हेर्दा कोही पनि भुटानी जस्तै देख्दिनँ, सबै नेपाली नै देख्छु। नागरिकता एउटा कुरा हो, भाषा र भावना अर्को कुरा हो, रीतिरिवाज र संस्कृति अर्को कुरा हो। विश्वभर छरिनुभएका जो नेपाली मन हुनुहुन्छ, भाषा पनि बुझ्नुहुन्न जान्नुहुन्न, तर मन नेपाली छ, ती सबै नेपालीहरूलाई एकताबद्ध गराउनका लागि कोशी प्रदेशको सरकारको तर्फबाट एउटा भूमिकाको सुरुवात हुन्छ। हामी आउँदो नीति तथा कार्यक्रममा नै यो कोशी प्रदेश लगानी मैत्री प्रदेश हुनेछ। यो मानवीय विकासबाट कोशी प्रदेशले भौतिक विकासलाई निरन्तरता दिनेछ र मानवीय विकासबाट मात्रै भौतिक विकासको संरक्षण हुन्छ र परिवर्तनशील भौतिक विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। त्यसकारणले अरू प्रदेशले गर्छ गर्दैन, काठमाडौँले गर्यो गरेन त्यो नहेरिकन कोशी प्रदेशले विश्वभर छरिएर रहेका नेपालीहरूलाई यो प्रदेश तपाईँको लगानी मैत्री छ। यहाँ दान दिन, चन्दा दिन, यहाँ तपाईँले के भन्छ भने फोटो खिचाउन, डिजास्टर टुरिज्मका लागि तपाईँ नआउनुहोस्, यहाँ लगानी गर्नुहोस्। यहाँबाट तपाईँलाई कोशी प्रदेश सरकारले नाफा दिन्छ, त्यही नाफा बरु बाँड्नुहोस्, तर हामीलाई मगन्ते नबनाउनुहोस्। हामी आफै मगन्ते बनाउँछौँ। हामी विदेशमा काम गर्छौँ, कामलाई सम्मान गर्छौँ, तर जब विदेशबाट नेपालतिर हेर्छौँ त्यहाँ अलिकति दिउँ न, त्यहाँ माग्नेछन् भन्छौँ। त्यो कन्सेप्ट चेन्जलाई चढाइसकेर अनि त्यो अर्को साथीको फोटो खिच्नुहुन्छ, एयरपोर्टमा यति भिड छ, नेता के गर्दैछन्, कहाँ गयो, आफ्नो छोरी पठाउँदा खुसी भयो, माला लगायो, तर अर्को जाँदा दुखी भयो। ती प्रेत आत्माहरूको शान्ति गर्नुपर्नेछ। मलाई एकजना पत्रकार साथीहरूले यस्तै फोटो खिच्ने साथीहरू आउनुभयो र पत्रकार साथीले भन्नुभयो, हाम्रो पहाडका खेत सबै बाँझा भए, पहाड खाली भयो, घर घरमा अब रुख बिरुवा पलाउन थाल्यो। अनि मैले सोधेँ, साथी तपाईँको कति रोपनी जग्गा छ? उहाँले भन्नुभयो, मेरो त 100-150 रोपनी जग्गा थियो बाउको, त्यसपछि हामी तल मधेसमा हामीलाई पढाउन झऱ्यौँ, चामलको भात खान झऱ्यौँ। अनि कसले गर्थ्यो खेत भनेको, त्यहाँ छेउमा दलितहरू थिए, केही गरिबहरू पनि थिए, अरू अलिकति माथिल्लो जातका, तिनले खेती गरिदिन्थे र हामीलाई पैसा पठाइदिन्थे, मकै बेचेर, कोदो बेचेर। अनि अहिले तिनले खेती गरिदिँदैनन् भनेको, अह गर्दैनन् अहिले तिनी। के भयो त भन्दा बाउ कतार गयो, अनि श्रीमतीलाई सहरमा राख्यो, अनि छोराछोरी पढायो, छोराछोरीलाई क्यानाडा पठायो, अब त हाम्रो खेत जोत्ने मान्छे छैन। अनि तिमी चाहिँ तिम्रो खेत जोत्न नजाने, अनि त्यो दलित र त्यो गरिबले सधैँ तिम्रो खेत जोतिदिइराख्नु पर्ने, अनि त्यसलाई नि विदेश गयो भने तिमी सराप्ने, गाली गर्ने। अनि त्यही लेख्ने पत्रकार साथीले भन्नुभयो, ओहो यो त ठिक हो, अनि तपाईँको खेत चाहिँ तपाईँले जोत्नु पर्यो नि त, आफूले नजोत्ने। यो न्यारेटिभ क्रिएट कहाँबाट हुँदैछ? त्यही डाँडाको भित्रबाट हुँदैछ। म त खेत खाली भयो पहाडको राम्रै सम्झिँदैछु। अहिले भोजपुरतिर जानुभयो, जुन जुन खेत छोडेर जानुभएको छ, सयौँ सयौँ रोपनी जग्गा भएका मानिसहरू त्यहाँबाट छोडेर काठमाडौँ जानुभयो, काठमाडौँबाट अमेरिका इङ्ल्यान्ड जानुभयो, त्यो खेत खाली भयो। अब त्यहाँ खेतमा अब अर्कोले त्यो खेती गरेर उब्जनी गर्छ। अब एकीकृत खेतीबाट उब्जनी हुन्छ र उत्पादन पनि हुन्छ। हाम्रो बानी के छ भने एउटै बारीमा धनियाँ पनि लाउने, मेथी पनि लाउने, ज्वानो पनि लाउने, धान पनि रोप्ने, सबै रोप्ने, अनि निर्यात भएन, निर्यात भएन करार हुन्छ। एउटै खेती लगाउनुहोस् न, सुन्तला लाउनु सुन्तलै सुन्तला लाउनुहोस् त, अनि बाहिर नेपाल मात्र होइन विदेश पनि पठाउनु पुग्छ। नभए त पाहुना आउँदा हाम्रो त फेरि चलन छ नि, अतिथि देवो भव, एउटा के दिएर पठाउनु पर्यो, एक डालो सुन्तला, अनि अलिकति गुन्द्रुक, अनि अलिकति ज्वानो, अलिकति के दिँदा दिँदै सकिँदा जान्छ, फेरि आफूले खानेलाई बनीपुतो गरेर जानु पर्यो। देख्छ, त्यसलाई चेन्ज गरौँ, त्यसलाई परिवर्तन गरौँ। हामी गर्न सक्ने नेपाली हौँ। हाम्रो बहादुरिताले विश्व थर्केको छ। हाम्रै बहादुरिताले गोर्खा भन्ने बित्तिकै विश्व थर्किन्छ।
अनि तर के गर्छौँ भने त्यही गोर्खाको मान्छे गोर्खा पल्टनबाट युके बसेर आयो, ब्रुनाई बसेर आयो, यहाँ आयो भने फेरि हामी के भन्छौँ, यो त विदेशी हो भन्छौँ। अनि उसँग डलर पो माग्न थाल्छौँ, विदेशी हो पनि भन्छौँ, फेरि माग्न चाहिँ डलर अलिकति छोड्दै जान। दुईवटा घर आगो लागेको छ, अनि हामी चिठी लेखेर एनआरएनएज्यू, अध्यक्षज्यू, दुईवटा घर आगो लाग्यो, यो हामीलाई देऊ न। दुईवटा घर बनाउन सक्ने क्षमता तपाईँको समाजमा छैन, त्यो स्थानीय वार्डमा सरकारमा छैन, छ। तर प्रवृत्ति के भयो भने माग्नुपर्छ भन्ने भयो। दिल्ली सरकार जस्तो दिनुपर्छ भन्ने बन्नु पर्यो, दिनुपर्छ भन्ने प्रवृत्ति बनाउनु पर्यो, र त्यो पनि के कमाएर दिनुपर्छ, अगाडि बढाएको कुरा। र राजनीति यहाँ अलिकति के भने राजनीतिमा केही पाउनलाई, केही लिनलाई, या केही पाउँछ भन्ने आशालाई राजनीति गर्ने आशाले पनि होइन भनेछ। हरेक मान्छेलाई अहिले राजनीतिमा सुविधा पाइन्छ कि त्यही चाहिँ सबैभन्दा ठुलो कुरा हो कि त्यसैबाट सबै कुरा प्राप्त हुन्छ कि भन्ने एउटा आश अनि एउटा भय अनि एउटा त्रास, सबै कुराले सम्मिश्रण छ। मदर टेरेसाले म पाउँछु भनेर पर एउटा उद्देश्य राखेर सेवा गरेकी थिएनन्, तर मदर टेरेसा जुन सम्मान पायौँ, बिरलै कुनै राजनीति गर्ने मान्छेले, कुनै प्रधानमन्त्रीले, कुनै मन्त्रीले, कुनै राष्ट्रपतिले पाउला। महात्मा गान्धीले राष्ट्रवादी एउटा अभियान चलाउनु भयो, आङको लुगा खोलेर एउटा लट्ठी र अनि माथि यसो सबको लाउने गम्छा राखेर धोती लगाएर हिँड्नुभयो। प्रधानमन्त्री राष्ट्रपति बन्नु भएन, तर महात्मा गान्धीले जुन सम्मान पाउनुभयो, जुन के भन्छ इतिहास कमाउनु भएको छ, जुन पहिचान कमाउनु भएको छ, सायदै यो पृथ्वीमा अरू कसैले कमाउला। त्यस कारणले सबै थोक काम गर्दाखेरि राजनीति गरेपछि चाहिँ त्यही हो उद्देश्य, त्यही हो प्राप्ति भनेर चाहिँ त्यहीँतिर ध्यान दियो भने त्यो चाहिँ भ्रम हुन्छ। राजनीति गरेर पद प्राप्त गर्नु ठुलो कुरा होइन। त्यो पद प्राप्त भनेको चाहिँ एउटा डाँडा हो र त्यो डाँडाबाट फेरि झर्ने नै तल हो। सबैभन्दा तल माथि कमाएको पनि सबै सकिने, फेरि कमाउनलाई भने कमाएको भनेको सम्पत्ति मात्रै होइन, उसले पाएको प्रतिष्ठा पनि चुचुरामा पुगेपछि केही गाडेर तल झऱ्यो भने त ठिकै छ, नै चुचुराबाट ऊ झर्दा झर्दै सबै थोक तल पनि झर्ने भनेकै राजनीति हो। त्यस कारण त्यतातिर आँखा नलाउँदै राम्रो हुन्छ। जसले सिस्नो छुन्छ त्यसलाई सिस्नोको पोलाइ थाहा हुन्छ, सिस्नोको पोलाइ नथाहा हुनेलाई त मजा आउँछ। सिस्नो खोले भए हुन्थ्यो, ओहो सिस्नो भन्ने मजा आउँछ। त्यस कारणले सिस्नोमा पानी लाउँदै म जिउमा छर्किँदै गर्छु, यो त त्यसले कति मजा लियो भनेर कहिलेकाहीँ धामीले लगाउँछ नि, त्यो धामीको देखेर अर्को त्यो के भन्छ त्यो आउने सुन्नेले पनि त्यही सिस्नो झोक्न थाल्यो भने त्यो पोलेर मर्छ। त्यस कारणले यो यतापट्टि हामी नजाउँ। पेट पाल्दा या कुनै न कुनै कारणले विश्वभरि छरिएको, अझ यसलाई नेगेटिभ नलियो, म पोजिटिभबाट भन्छु। दसैँमा हाम्रा के भन्ने बाबुबाजुले टिको लाउँदा डाँडा काँडा ढाकुन चारैतिर छरिन् भनेर लगाइदिनु भएछ। अनि चारैतिर छरिएर बस्ने जहाँको सुकै नागरिकताले हुन्, तर भाषा नेपाली हो, मन नेपाली हो, तन नेपाली छ। त कोस भन्यो भने म नेपाली ओरिजिन हो भन्छ भने त्यो नेपाली नै हो। त्यसलाई एकतामा बाँध्नका लागि दिल्ली सरले एउटा अभियान थाल्नुभयो, त्यो अभियानको एउटा सदस्य म पनि हो। प्राप्त गरेको छैन होला, भावनाले म पनि हो। मैले जुन बेला दिल्ली सरसँग भेटेँ, आदरणीय बाबु कृष्ण कार्कीले उहाँको बारेमा मलाई परिचय दिनुभयो र भन्नुभयो, एउटा राम्रो मन छ, एउटा राम्रो किचडमा फुलेको कमल छ, त्यो कमल टिपेर म तपाईँनिर ल्याउँदैछु, तपाईँले त्यसलाई राम्रोसँग राखिदिनु होला भन्नुभयो। साँच्चै कमलै ल्याउनु भएछ। मैले मुख्यमन्त्री कार्यालयमा उहाँलाई पाउँदा एउटा भावना पाएँ, उहाँको अनुहार, उहाँको अल्गाई होचाइ, उहाँको सिटिजन, उहाँको कहाँ हो त्यो मलाई थाहा छैन, मलाई त्योसँग मैले वास्ता गरेन, तर उहाँको भावनालाई मैले छामेँ र छामेर हेर्दा सामाजिक सेवाले मात्र लेख्न जान्दैन, त्यसको मन तन म ओरिजिन इङ्ग्लिसमा होस् कि उर्दूमा होस्, बङ्गालीमा होस् कि के भन्छ भने फारसीमा होस्, म नेपाली भनेर उसले नेपाली उच्चारण गर्छ भने त्यो नेपाली नै हो। त्यसलाई एक ठाउँमा जोड्नुपर्छ, एउटै मालामा विश्वलाई जोड्नुपर्छ। हाम्रा बाउबाजेको आशीर्वाद लागो अब भनेर पहिचानका लागि लड्नुभयो, त्यसको लागि तपाईँलाई सलाम छ। हो, यो अभियानले अब पूर्वैबाट झुल्केको घामले पश्चिमसम्म उज्यालो दिन्छ। मलाई विश्वास छ हरेक मतको जन्म बहुमतबाट हुँदैन, मत सिङ्गल जन्मिन्छ र त्यसले अभियान चाल्दै गएपछि मत बढ्दै बढ्दै बहुमत हुन्छ र त्यसले उद्देश्य प्राप्ति गर्छ। अब यो उद्देश्य प्राप्ति गर्ने चरणमा पुगिसकेको छ। हामीले धेरै भन्यौँ, हामीले हाम्रै साथी, हाम्रै अर्को बाउको छोरा हिजो छुट्टिएर कमाउन जाँदा, हिजो छुट्टिएर बरालिएर पढ्न जाँदा छुटेको मान्छे फेरि यहाँ देशमा आउँदा यो त आसामिस हो, यो त भुटानिज हो, यो त थाईको मान्छे हो, यो त बर्मेली हो भनेर जुन हे गर्दैछौँ त्यो हाम्रो भावना कमजोर छ। विश्वमा कहीँ यस्तो छैन। सक्षम मानिसहरूलाई विश्वले अरू देशका मानिसहरूलाई लगेर नागरिकता दिन्छ, तर काठमाडौँ यस्तो एउटा सहर छ जुन सहरको डाँडाभित्र त्यहाँभन्दा बाहिरका मानिसहरूलाई पनि नेपाली देख्दैन, सिराका मान्छेलाई त नेपाली देख्दैन, भुटानको लागि के नेपाली देख्थ्यो? विराटनगरबाट हामी गयौँ भने त कहिले आएको नेपाल भन्छ, म अस्ति आएको मधेसी हो, आवाज सुनेर त्यो एउटा डाँडो छ। त्यस कारण म पुराणमा जान्न। हाम्रो बोली र व्यवहार फरक फरक भयो नेताहरूको, त्यस कारणले गर्दा नेताहरूलाई जनताले पत्याउन छोडे। त्यसैले के भने अहिले नरेशजीले पनि उहाँ नेता बन्न खोज्नु भएको होइन भनिदिइहाल्नुभयो। ठ्याक्कै नेताहरूको चाहिँ कलाकार जस्तै भयो। कलाकारको रूप भनेको कलाकारिता, उसले कुन चरित्र गर्ने, रामायणको रामको चरित्र गर्ने या एकैछिनमा फेरि रावणको चरित्र गरिदिने कि या नर्तकी बनिदिने कि या नेताको भेषमा आएर भाषण गरिदिने कि जुन छ त्यही चरित्र हेरेर प्रभावित भएर नेता यहाँ हेल्पपोस्ट खोल्दै हुनुहुन्छ। म यहाँलाई जानकारी गराउँ, म बिस्तारै बिस्तारै अस्ति दिल्ली सरसँग कुरा गर्दै थिएँ, नागरिकता भुटानी भए पनि नेपालीको हिसाबले हामी कसरी दुध समाउँदै मेरो बच्चा त्यहाँबाट निस्क्यो भने कतिखेर दुध खुवाउँ र सन्चो बनाउँ, म मातृत्व प्राप्त गरौँ या आमाको रूपलाई म साक्षात बनाउँ भनेर खोज्छन्। ज्वानो खोज्न, ज्वानो किन्न जाने बाउ ऋण खोज्न जान्छ, बाख्रा बेचो, बुलाकी बेचो। त्यही सम्झेर कोशी प्रदेश सरकारले 10 वर्षभन्दा मुनिका बच्चा यो प्रदेशका सम्पत्ति हुन्, भविष्य हुन्, भोट होइन भविष्य हो भनेर निशुल्क उपचार सुरु गरिसकेको छ। यहाँ त भोटका लागि वृद्ध भत्ता बढाउँदै घरमा जाँदै पैसा दिँदै फोटो खिच्दै ल आमा मलाई भोट दिनुहोस् भन्दै गर्न थाल्यो, तर भविष्यलाई कसैले हेरेन। त्यस कारणले हामीले मानवीय विकास मार्फत धेरै पढ्न जान्ने छ, ट्यालेन्ट छ, तर सम्पत्ति छैन, डाक्टर पढ्न सक्दैन, इन्जिनियर पढ्न सक्दैन, वकिल बन्न सक्दैन, तर उसलाई इच्छा छ म वकिल बन्छु, म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, मेरो बाको सम्पत्ति बेचेर पुग्दैन, तर बालाई भन्छ मलाई पढाऊ। पढाउन नसक्ने बाबुआमा र छोराको झगडा घर कलह हुन्छ। या काम लगाउने गरी हामीले छात्रवृत्तिको व्यवस्था प्रदेश सरकारले गरेको छ र हामी पढाउँछौँ, यहाँ काम लाउँछौँ। हामी नयाँ तरिकाले मानवीय विकासमा अगाडि बढेका छौँ, अरू कुरालाई पनि अगाडि लान्छौँ। मैले धेरै सर यहाँ भन्यो भने 3-4 घन्टा 4-5 घन्टा लाग्न सक्छ। म त्यो लामो बोल्ने भएको भए आनन्दले बसेर बोल्थेँ होला। नरेश सरलाई एकछिन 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 भनेर म एकदमै उहाँलाई तङ गरिरहेको थिएँ, उहाँ पनि तङ मानिरहनु भएको थियो, पसिना पुछ्दै कति करागोलाई नेताको यहाँ उपस्थित भएको हुँ। भुटानी भुटानमा बसेर पनि सधैँ नेपालकै लागि नेपाली नै हो भनेर नाता पनि नेपालमै, चाड पनि नेपालकै, भावना पनि सधैँ नेपालको नागरिकता र कमाई खाने ठाउँ मात्रै त्यहाँ थियो। ती सम्पूर्ण नेपाली आत्माहरूले यहाँ मलाई तान्नुभयो, मलाई बोलाउनु भयो। तपाईँहरूको आत्मालाई नकार्न सकिनँ, तपाईँहरूले गर्न खोजेको सम्मानलाई मैले इन्कार गर्न सकिनँ। तपाईँहरूलाई नमन गर्न म यहाँ आएको हो। र यो हेल्पपोस्टको भोलि कुनै पनि कुरा कमी कमजोरी भयो भने म सरकारमा रहे पनि नरहे पनि मलाई सम्झिनु होला, यसको संरक्षणको जिम्मा म लिन्छु। यसो भन्दै गर्दा यहाँ पत्रकार साथीहरूले फेरि पद पो जान लाग्यो कि भन्नु होला। यो कुनै कुनै कुरा कस्तो हुन्छ भने त्यो चाहिँ अर्कै तरिकाले प्राप्त हुन्छ। अब मलाई पनि के भन्छ भने यो चाहिँ नवराज, यो के अरे गोमा ब्राह्मणीको छोरालाई नवराजलाई नै प्राप्त भयो जस्तो गरेर हात्तीले मारा लगाइदिएको हो। त्यो सिटीमितीले जाने पद छैन, त्यो अहिले जाँदैन। र अविश्वासको प्रस्ताव ल्याउन सक्ने कुनै ठाउँ छैन। 2 वर्षसम्म त आरामले जान्छ, तपाईँहरूको सेवा राम्ररी गर्न पाइन्छ। जनता सेवामा यो सरकार लाग्छ। जनताको भाग्य र भविष्यलाई यसले अलिकति यो सरकारले परिवर्तन गरेर लिएर जान्छ, पक्का लिएर जान्छ। मैले बेलडाँगीका साथीहरूलाई जङ्गलमै भेटेको थिएँ हात्ती मैत्री पदयात्रामा। नेपाली त्यही जङ्गली हात्तीले नेपाली मार्यो भने उसले क्षतिपूर्ति पाउने, अनि त्यही मेरै देशमा, मेरै भूमिमा, मेरै के भन्छ जमिनमा भुटानको नागरिकता भएर यहाँ बसेको मान्छे मर्ने क्षतिपूर्ति नपाउने, त्यो चाहिँ मान्छे होइन हो। यही अन्त्य गर्नका लागि त्यति मात्र होइन, काठमाडौँबाट आउनुभएकाहरूले काठमाडौँमा यो खबर पुर्याइदिनु होला। भोट सुकुम्बासीको पनि चल्छ, सुकुम्बासीले नागरिकता पनि लिएको छ, सुकुम्बासीको भोट लिस्ट पनि छ। तर हात्ती जब आएर मान्छे मार्छ, सुकुम लाल पूर्जा खोजिन्छ, लाल पूर्जा भएको धनीले क्षतिपूर्ति पाउँछ, लाल पूर्जा नभएको त्यो भोट दिने सुकुम्बासीले क्षतिपूर्ति पाउँदैन। त्यही छ यो देश, यो प्रदेश हो। त्यो अभियानका लागि मैले हात्ती मैत्री पदयात्रा भनेर, जङ्गल जनावरको हो, घर मान्छेको हो, बाली मानिसको हो, जङ्गलको संरक्षण पनि गर्ने, जङ्गली जनावरले खाने फलफुल चिजबिज ल्याएर होइन यो त अर्ग्यानिक हो हजुर भनेर नेतालाई, नातालाई, साथीलाई, ससुरालीलाई नदिनुहोस्। अनि तपाईँको त्यो जङ्गलको सामान ल्याएपछि जङ्गली जनावरले त मेरो सामान तैँले लग्यो, तेरो म खान्छु भनेर बारीमा आउँछ। स्वाभाविक हो, एउटा छिमेकीले अर्को बारीको खायो भने अर्को छिमेकीले त्यसको पनि खान्छ। त्यस कारणले जङ्गल जनावरकै हो, बस्ती मानिसको हो, त्यो दुइटैको संरक्षण गर्नका लागि सरकार तल्लीन छ, तयार छ। यही कुराहरू राख्दै मान्छेका लागि सरकार हो, मान्छे जोसुकै होस् जहाँसुकैको होस्, यो कोशी प्रदेश सरकारले मानवीय विकास मात्र होइन, मानवीय संवेदनशीलतालाई पनि ख्याल गरेर अगाडि बढ्छ। तपाईँहरूसँग यही प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो एन्ट्रा फाउन्डेसनले आज जुन यो कोशी प्रदेशमै, यही प्रदेशमै यहाँका जनतालाई पनि हुने गरी, मानिसलाई हुने गरी मानवीय कामका लागि आज हेल्पपोस्ट निर्माण गरेको छ, एम्बुलेन्स दिएको छ। यसको लागि जतिवटा जिब्रो भएका के भन्छ नागहरूले चाहिँ वर्णन गरे पनि नपुग्ने, मैले के गर्न सकौँला? यति भन्दै म आफ्ना शब्द अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।